नमस्ते दाइ,
हजुर नमस्कार, मेरो नाम विष्णु धिमाल हो, म चामेबाट।
हजुरको शुभ नाम? कहाँबाट हुनुभयो हजुर? हजुर यता आउनुभयो कति भयो?
म ठ्याक्कै पोहोर रथयात्रामा आएको थिएँ।
हजुरले यता आइकन के के गर्नुभयो?
मैले यहाँ आएर यहाँको औषधि खाएँ, औषधि खाएर मैले अस्ति भर्खर ब्लड टेस्ट गराएँ फेरि टेकुमै। अहिले मलाई छैन, एकदम राम्रो भएको छ।
के भएको थियो हजुरलाई खासमा?
मलाई उहाँ दुबईमा, म दुबईमा मिस्त्री हो, दुबईमा बस्दाखेरि मलाई HIV भयो भने म त त्यस्तो नराम्रो काम गर्ने मान्छे पनि होइन। उनीहरूले के भने त्यो नराम्रो काम गरेर हुँदैन, यो अरू कुनै यो दाढी साडी काट्दाखेरि बाहिर काट्दाखेरि यस्तो भयो होला भने होइन। अनि जस मैले यहाँ धेरै ठाउँमा देखाएँ, अनि यहाँ मलाई एकजना साथीले लिएर आयो, यहाँको औषधि खाएपछि म राम्रो भएँ, अहिले मलाई केही पनि छैन। म फेरि दुबई साहुलाई फोन गरेँ, साहुले आइज भनिरहनु भएको छ।
यहाँको हस्पिटलमा पनि तपाईँलाई HIV नै छ भन्नुभएको थियो,
मलाई यहाँ टेकुमा HIV नै छ भनेको थियो।
अनि उता दुबईमा देखाउँदा पनि तपाईँलाई HIV नै छ भन्नु।
HIV नै छ भनेको थियो।
अहिले HIV तपाईँको हटिएको छ।
छ। अहिले मैले फेरि टेकुमा गएर एकदम प्रमाणित गरी डाक्टरलाई सोधेँ, म जाँदैछु फेरि, अनि तपाईँ संसार कहीँ पनि जानुहोस्, हामी ग्यारेन्टी दिन्छु, छैन तपाईँलाई भनेर।
तपाईँ यो सुन्दा तपाईँलाई कस्तो विश्वास तपाईँको एकदम चकित पर्नुभयो कि?
कस्तो म त चकित परी कसो भने अब म बाँच्दिनँ, मर्छु होइन। मेरो पनि एउटा छोरा एउटा छोरी छ, मैले त्यस्तो नराम्रो गर्ने मान्छे होइन होइन। मलाई आफै म आफै कस्तो घिनै लागेर आयो मलाई।
भन्छ तपाईँलाई HIV छ भनेर तपाईँलाई जुन त्रास देखाउनु भयो डक्टरहरूले, वास्तवमा त्यो HIV थिएन किन पहिल्यै?
खै अब मलाई चाहिँ अब डक्टरले, म डक्टर होइन, म ओममा देखाएँ, अनि मान्छेले जहाँ जहाँ भने यहाँसम्म कि म कलकत्तासम्म पुगेँ,
त्यहाँसम्म जानु तपाईँलाई HIV नै छ भन्नुभयो।
त्यहाँ पनि त्यही भन्यो। अनि यहाँ लास्टमा टेकु सरकारी हस्पिटल हो, यहाँको प्रमाणितवाला, त्यहाँ देखाउँदा त्यहाँ पनि छ भन्यो। अनि एउटा साथीले यहाँ लिएर आयो यस वर्ष दिन।
तपाईँलाई गुरुबाले तपाईँको रोग निको पारिदिन्छु म, मलाई यति लाख देऊ, मलाई यति देऊ भनेर तपाईँलाई केही माग्नु भएको थियो?
त्यस्तो केही पनि भन्नुभएको छैन, त्यस्तो कहिले पनि केही भन्नुभएको छैन।
त्यस्तो कहिले केही नै माग्नु भएन। तपाईँलाई औषधि कुन चाहिँ दिनुभएको थियो गुरुबाले?
मलाई गुरुबाले दुई किसिमको, एउटा प्लास्टिकमा त्यो कालो कालो धुलोवाला र अर्को बट्टावाला थियो, त्यही हो।
त्यसमा लेबल थियो त?
त्यो लेबल सब त्यस्तो केही पनि लेखेन छैन।
त्यस्तो थिएन। तपाईँलाई त्यो खानालाई तपाईँलाई अलिकति विश्वास नलागे जस्तो पनि भयो होला नि औषधिमा त।
अब मैले त कसो भने
गुरुबाले लेबल पनि छैन, न के हो न के हो, न बिग्दियो कि न, त्यस्तो सोच त आयो होला नि तपाईँलाई।
त्यस्तो त सोच आयो, तर विश्वासले मैले खाएँ,
विश्वासले खानुभयो र तपाईँको रोग निको पनि भयो।
निको भयो। अहिले एकदम मैले अस्ति भर्खर चेक गराएको छु, मसँग कागजै छ, डाक्टरले तपाईँलाई हामी ग्यारेन्टी दिन्छु।
तपाईँलाई गुरुबाप्रति कतिको विश्वास छ अहिले?
मलाई चाहिँ विश्वास छ।
एकदम विश्वास छ तपाईँलाई। तपाईँलाई गुरुबाले पैसा दिएर त त्यस्तो भन्नुभयो होइन नि, होइन?
होइन होइन, कसरी पनि
अनि हजुरले छोटो मिठोमा गुरुबालाई के भन्न चाहनुहुन्छ?
म त अब के भन्छु, मेरो लागि त उहाँ भगवानै स्वरूप हुनुभयो, किन मलाई बचाइदिनु भयो, किन मेरो पछि मेरो छोराछोरी छ, म बाँचेँ भने म तिनजना पाल्नु सक्छु।
अब तपाईँ कहिले दुबई जाँदै हुनुहुन्छ त?
म अब यो औषधि खाएर म एक महिना अझ एक डेढ महिना बसेर जान्छु।
एक डेढ महिनापछि जानुहुन्छ।
जाने अगाडि म यहाँ छिरेर गुरुलाई भेट,
हजुरको नम्बर छ हामीसँग, तपाईँको नम्बर
कार्डै छ यहाँको मसँग,
कार्ड छ, तपाईँको नम्बर चाहिँ भनिदिनुहोस् न।
मेरो 9803801734।
हस् त, नमस्ते, हजुरको जय होस्।